कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 2 पालुङकी कृषक, जसले करिब 9-10 रोपनीमा व्यावसायिक कृषि गर्दै आइरहनु भएको छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार,
हजुर नमस्कार।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
यहाँ चाहिँ यो मुला एकदम राम्रोसँग चाहिँ काटिएको छ हैन, मजाले मुठारिएको छ। यो किन के कसो भन्ने विषयमा चाहिँ हामी अगाडि बढाउँला हैन।
हजुर
योभन्दा अगाडि यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम रादिका कार्की हो।
हजुर, ठेगाना
ठेगाना थाहा मकवानपुर 2।
भनेपछि थाहा नगरपालिका वडा नम्बर 2 भयो, रादिका कार्की भन्नुभयो।
2। हजुर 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 हजुर।
यहाँ चाहिँ सर चाहिँ मुला खेती छ, सर परसम्मको म दृश्य देखाउँछु। कति रोपनीमा चाहिँ लगाउनु भएको छ मुला चाहिँ?
अहिले यो लगभग 5 रोपनीमा छ।
5 रोपनीमै मुला लगाउनु भएको?
हजुर हजुर हजुर, सबै नै।
सबै नै 5 रोपनीमा मुला खेती गर्नुभएको रहेछ। अनि कति भयो यो लगाउनु भएको? अब त बेच्ने तयारीमा पनि रहेछ।
यो लगाएको चाहिँ लगभग 45 दिन भयो।
45 दिनमै यतिको राम्रो हुन्छ है।
हजुर।
म हाम्रो दर्शकहरूलाई नजिकै लगेर देखाउँछु। एकदमै ठुलो ठुलो साइजको छ, पुग नपुग 1 केजी, कोही 1 केजी अझै बढी खालको पनि देखाएको छ ठाउँ ठाउँमा। यहाँ पनि म तपाईँलाई देखाउँछु। 45 दिनमै यति मजाको उत्पादन हुँदो रहेछ। यो मुलाको जात याद छ, नाम याद छ यहाँलाई कम्पनीको कुनै?
यो मुला चाहिँ यो कोरियन मुला भन्ने हुन्छ।
कोरियन मुला छोटो अवधिको भनेर किन्ने कि कसरी किन्ने त?
लगभग यो मुलाको प्राय यो मुला रोपेको अवधि चाहिँ प्राय यतिकैमा ओखर्ने बेला हुन्छ प्राय।
किन्दा भनेपछि प्रायः जस्तो सबै खालको मुला चाहिँ 40-45 दिनबाट चाहिँ सुरु नै हुन्छ भनौँ न होइन।
जुन सबै। हजुर हजुर, ठिक हजुर हजुर
अनि यसमा चाहिँ यो सिङ्गल ड्याङ बनाउनु भएको रहेछ होइन।
हजुर
अब यो रोपेको 45 दिनमै भनेपछि त चाँडै नै उत्पादन हुने रहेछ।
हजुर।
समग्रमा कति छ बजार भाउ, मतलब सुरुवात कतिबाट गर्नुभयो, कति रुपियाँ प्रति केजीमा बेच्नुभयो केही दिन अगाडिका कुराहरू?
अब पहिला पहिला त अब कोही बेला त अब राम्रो समय पऱ्यो, अब अलि अब कम उत्पादन भएको, अब अरूले कम निकालेको बेलामा भयो भने चाहिँ अब राम्रै आम्दानी, यसमा राम्रै पैसा आउँछ।
भनेपछि महँगोमा कति रुपियाँ केजीसम्म बेचेको अनुभव छ यहाँलाई?
महँगोमा त त्यस्तै 40-45।
40-45 है।
हजुर हजुर,
भनेपछि त राम्रो उत्पादन भयो भने अलि ठुलो भइदिँदा त एउटैको 40-45 आउँदो रहेछ है।
आउँछ आउँछ।
भनेपछि अहिलेको बजार पनि ठिकै छ भनौँ न होइन।
हजुर हजुर।
5 रोपनीमा लगाउनु भएको रहेछ। कति लगानी लाग्यो याद छ यहाँलाई रोप्न गोड्न?
सबै अब यो अब खेताला पात अब सबै हिसाब गर्ने हो भने त अब 5 रोपनीमा लगभग लाग्छ अब
बिउको हिसाब, मलको हिसाब, खेताला यसो अनुमान गर्नुहोस् त।
15,000 जति लाग्छ।
15,000 त मिनिममै लाग्ने भयो है।
लाग्छ लाग्छ।
जस्तै यो ड्याङ चाहिँ यो ड्याङ बनाउनु भएको छ, सिङ्गल ड्याङ रहेछ। जस्तै सिङ्गलमा बनाउनुको फाइदा के रहेछ? जस्तै डबल ड्याङ भनेको चाहिँ अलिक चौडा हुन्छ, त्यो नबनाइकन सिङ्गल बनाउनुको फाइदा चाहिँ के रहेछ?
हजुर। सिङ्गल बनाउनुको फाइदा चाहिँ अब यसमा अब पानी अब बिचमा नबस्ने भयो होइन, अब पानी कट्ने भयो।
हजुर
सिङ्गल ड्याङमा त ठुलो ड्याङमा त पानी जम्ने भयो, बिचमा पानी बस्ने भयो।
हजुर, हो हो।
अब यसमा चाहिँ पानी बस्दैन, यही हो, अब जिमा लागिहाल्दैन।
भनेपछि बर्सातको सिजनमा चाहिँ पानी नजमोस् होइन, अब त्यो भइसकेपछि मुला पनि कुहिन पाएन।
हजुर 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 हजुर।
अनि के छ झारपातको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ यसलाई
झारपात त प्रायः खेताला राखेरै निकालिन्छ। अब सम्भवै भएन भने अब अहिले दबाईको पनि सिस्टम आएको छ।
है? यसमा कतिको प्रयोग गर्नुभयो दबाई चाहिँ?
खासै त्यस्तो धेरै म दबाई युज गर्दिनँ अहिले।
हजुर, यो ओखलेरै सिद्ध्याउनु भयो झारहरू सबै?
हजुर हजुर।
यसमा जस्तै गोबर मल, रासायनिक मल चाहिँ कतिको खर्च गर्नुभयो, कतिको हाल्नुभयो?
यो मुलामा चाहिँ वास्तवमा भन्नुपर्दा यो रासायनिक मलहरू चाहिँ प्रायमा नराख्दै राम्रो हुन्छ। अब रासायनिक मल नराखेको ठाउँमा चाहिँ मुला कम दागी हुने, अब नकुहिने सम्भावना बढी हुन्छ।
नकुहिने भनेपछि रासायनिक मल खासै हाल्नु भएको छैन।
रासायनिक मैले कहिले पनि म युज गर्दिनँ मुलामा म।
भनेपछि बिना रासायनिक मल यतिको ठुलो साइजको बनाउनु भएको रहेछ है।
हजुर हजुर। यो मल कहिले म मुलामा कहिले युज गर्दिनँ, मैले अहिलेसम्म गरेकै छैन।
भनेपछि मात्रै रोप्नुभयो, पुरानो जति आलु लगाउँदा जति प्रयोग गर्नुभयो त्यसमा भएको तत्त्व नै यसले लियो, अरू त्यस्तो छैन।
हजुर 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 हजुर। अब प्रायः मान्छेहरूले त भिटामिन सिटामिन पनि राख्ने हुन्छ है। अब
तपाईँको के छ यसमा के के उपचार, जस्तै ढुङ्सीनाशक भयो, विषादी पनि छैन?
होइन, मैले केही नै राखेकै छैन। छैन छैन, केही राखेकै छैन।
जस्तै विषादी पनि छैन, ढुङ्सीनाशक पनि प्रयोग गर्नु भएन, 5-5 रोपनीमा गर्नु भएको रहेछ।
हजुर
यता चाहिँ यो जुन तयारी भइरहेको छ नि, जस्तै मुलाको पात काटिएको छ होइन, अब म आफैलाई त थाहा छ, तपाईँ आफैलाई पनि थाहा छ, तर दर्शकको लागि बुझाउनु पर्दा यो मुलाको पात किन काटियो?
हजुर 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 हजुर। अब अब यो मुलाको पात फर्स्टमा काट्दाखेरि चाहिँ अब यसलाई निकालेर अब यसलाई सफा गर्नुपर्ने हुन्छ होइन। अब निकाल्न चाहिँ सजिलो हुन्छ भन्नको लागि हो।
भनेपछि अगाडि नै पात काट्यो भनेदेखि उखल्यो, सट्ट लग्यो, पखाल्यो, बेचिहाल्यो होइन, त्यो खालको छ।
हजुर हजुर हजुर
भनेपछि मुला खेतीबाट चाहिँ भाउ राम्रो भइदियो भने चाहिँ राम्रै आम्दानी हुने रहेछ त है।
हजुर हजुर हजुर।
अनि योभन्दा अगाडि आलु लगाउनु भयो, अहिले मुला लगाउनु भयो, अब के लगाउने योजना छ?
अब यसमा चाहिँ अब काउली लगाउने योजना छ। काउलीको हजुर।
काउली लगाउने।
अब यो
भनेपछि एक वर्षमै 3 बाली हुन्छ है यहाँहरूकोमा।
हुन्छ हुन्छ।
अनि परिवारमा कतिको हुनुहुन्छ सहयोग गर्ने, को को हुनुहुन्छ?
परिवारमा त अब श्रीमान हुनुहुन्छ, बच्चाहरू सानो सानै हुनुहुन्छ, अब भर्खर भर्खरकै हुनुहुन्छ।
हजुर हजुर।
अनि श्रीमान हुनुहुन्छ। अब म एक्लै भने नि भयो। अब श्रीमान खासै अब खेतीपाती गर्नुहुन्न,
केमा खट्नुहुन्छ उहाँ चाहिँ, कता व्यस्त हुनुहुन्छ?
अलिअलि घरमा पनि अब खसी बाख्रा अलिअलि पालेको छ।
भनेपछि घरमा उहाँले सघाउनुहुन्छ, अहिले तपाईँ अब गाह्रो साह्रोमा त सघाउनु परेको सघाइहाल्नुहुन्छ होइन।
हजुर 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 हजुर।
भनेपछि अन्य अब कति रोपनी भन्नुभएको छ ठ्याक्कै यहाँले गरेको खेती चाहिँ?
ठ्याक्कै लगभग 10 रोपनी जति होला।
करिब 10 रोपनी छ।
हजुर हजुर।
10 रोपनीमा के के लाउनु भएको छ?
अब अलिअलि खुर्सानी लगाएको छ, कतै बन्दा छ, अब कतै काउली छ, यस्तै।
अनि धान मकै चाहिँ के छ यहाँकोमा?
यहाँ चाहिँ खासै धान मकै त्यति राम्रो उत्पादन नहुने जस्तो ठाउँ छ, त्यही भएर धान मकै चाहिँ छैन। धान मकै चाहिँ हल्का छ, धान चाहिँ छैन।
भनेपछि धान मकै उत्पादन त हुने तर नाफा कम हुने भएर चाहिँ होइन, त्यो खालको छ।
नाफा कम। हजुर हजुर।
भनेपछि आलुको कस्तो अवस्था रह्यो यसपालि?
आलु राम्रै भयो।
उत्पादन राम्रै भयो।
हजुर हजुर
अब मुलामा पनि अब यो भाउ उतार चढाव त भइ नै हाल्छ होइन।
हजुर हजुर
अब धेरै भाउ हुँदा राम्रै आम्दानी हुने, नत्र अब किसानलाई यही हो, कहिले कल्पना गरेको भन्दा माथि भइदिन्छ, कहिले घटिदिन्छ होइन।
हजुर
यो खालको समस्या त छँदैछ। अब सडकदेखि अलि नजिकै पनि रहेछ है, त्यति उ छैन।
हजुर हजुर।
अब यसमा चाहिँ जग्गा सबै आफ्नो छ कि कोही भाडामा पनि बन्धकी के छ यहाँको?
आधी जस्तो चाहिँ भाडामा पनि छ, आफ्नै छ।
अरू चाहिँ सब आफ्नै हो। भनेपछि जस्तै अब परिवारमा श्रीमान श्रीमती बच्चाहरू सानै भइरहँदाखेरि काममा सहयोग गर्नेहरू जस्तै छरछिमेकमा पर्म गर्नुहुन्छ या ज्याला लगाउनुहुन्छ, कसरी?
हजुर हजुर। अब हेल्परको लागि चाहिँ अब आफू ज्याला लगाउँछ पर्ममै।
साह्रै पऱ्यो भने ज्याला लाउनुहुन्छ, नत्र भने पर्ममा है।
हजुर
पर्ममा सजिलो पनि भयो, एक्लै पर्दा अर्कालाई सघायो होइन।
हजुर हजुर हजुर
भनेपछि अब यो सबैलाई थाहा भएकै कुरा हो, यो पालुङको आलु र मुला भनेपछि चाहिँ फेमसै छ होइन, यो देशभरि नै थाहा छ पालुङको आलु र मुला भन्ने चाहिँ।
हजुर हजुर
अर्को कुरो अब बेच्नै पऱ्यो भने पनि कोही अरूले यो चाहिँ पालुङको भनेर पनि अन्त अन्तको किसानले नै बेचेको हामीलाई थाहा छ कालीमाटीतिर यसो जाँदाखेरि होइन।
हजुर
त्यही भएर पालुङको यो प्रसिद्ध हो मुला भनेको, आलु पनि त्यत्तिकै छ। अब यहाँ चाहिँ अब व्यस्त हुनुहुन्थ्यो, यता काममा हुँदा हुँदै पनि मैले छोटो समय लिएँ, पछि पनि अब हामी कुराकानी अगाडि बढाउँदै गरौँला होइन।
हजुर।
अब के छ, कृषिमा भविष्य नै छैन, कृषिमा केही नै हुँदैन भन्नेहरूलाई यहाँको सुझाव के छ?
होइन, अब हामीले दुःख गर्न सक्यौँ, अब हामी आफू खटिन सक्यौँ भने चाहिँ हामी यहाँ अब यहाँ राम्रो उत्पादन लिन सक्छौँ होइन। आफूले त्यो आफ्नो मेहनतमा पनि भर पर्छ, आफू खटिन सक्नु पनि पर्छ। अब यसै अब नगरी त केही पनि हुन्न।
जस भविष्य नै छैन भन्ने त होइन नि, राम्रो कमाइ पनि हुन्छ नि होइन र?
भविष्य नै राम्रो कमाइ पनि हुन्छ। अब त्यो समयअनुसार अब कोही बेलामा अब त्यो लकको कुरा पनि हुन्छ, कोही बेलामा राम्रो भइरहेको पनि हुन्छ, कोही बेलामा अब त्यस्तै पनि हुन्छ। अब नराम्रो।
जस्तै कहिले उत्पादन हुने भाउ नहुने, कहिले भाउ हुने उत्पादन नहुने, त्यो भनेको त त्यो घुमिरहने कुरा हो।
हजुर हजुर। अब त्यो घुमिरहने कुरा हो नि त।
तर निरन्तर लाग्दाखेरि कृषिमा राम्रै भविष्य देख्नुहुन्छ, कृषिमा राम्रै छ भविष्य।
राम्रै छ। हजुर, राम्रै। हजुर हजुर
के छ पढाइको सिलसिला जोडौँ, पढाइ बिचमै रोक्नुभयो या पढ्दै हुनुहुन्छ, के छ?
हजुर। पढाइ चाहिँ अब लगभग बिचमै रोकियो।
बिचमै रोकियो।
हजुर हजुर
अनि यो पढाइको कारणले गर्दा चाहिँ कृषिमा के फरक पाउनुभयो, सजिलो भएको छ कि छैन?
हजुर। यो पढाइको कारणले चाहिँ अब राम्रै भएको छ। अब हामीले अब विषादीहरू अब युज गर्दा, औषधिहरू युज गर्दाखेरि अब कुन औषधि के हो भनेर चिन्न सकियो। अब त्यहाँ लेखिएको कुराहरू आफूले पढ्न सकियो। जे होस् राम्रै छ अब पढाइले नि।
जस्तो बी के हो, भिटामिन के हो होइन, ढुङ्सीनाशक के हो, कति मात्रा हाल्ने, डेट गएको छ छैन भने पढाइले चाहिँ धेरै राम्रो गरेको छ यहाँलाई होइन।
हजुर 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 हजुर
अब पढेर चाहिँ खेती गर्न हुँदैन भन्नेहरूको लागि त तपाईँले नै भन्नुभयो पढाइले मलाई साथ दियो, सजिलो भयो भनेर होइन।
हजुर हजुर हजुर
पढेर कृषि गर्न सक्यो अझै राम्रो भन्ने कुरा त तपाईँको मुखबाट आयो, सजिलो भयो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँ व्यस्त हुनुहुन्थ्यो, अब पछि पनि हामी समय मिलाएर कुराकानी अगाडि बढाउँला। यहाँको अमूल्य समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस् त, नमस्कार।
हस् त।
नमस्कार।